उहाँ नै मात्रै एउटै, कोही पनि छैन।
कति कति लडेर त बाँचेको मान्छे।
अहिलेसम्म जन्मेकै रहेन रहेछ, खै हामीले देखेकै छैन होइन।
हो
अब गोरु काट्यो हर्क साम्पाङ, हाम्रो मेयर हर्क साम्पाङ, चर्च बनायो हर्क साम्पाङ, अब कोका कोलामा पाइप काट्यो त्यसमा पनि हर्क साम्पाङ भन्नु नि अब जोडिनु बेल लाउँदैन। उहाँ अब उपमेयरको भाइलाई चाहिँ हतपात भयो, उहाँ पनि अब हर्क साम्पाङ बिच केही मिलेन होला अनि भन्ने पनि बेर आउँदैन।
हो हो,
अहिले सबै कुरा त्यस्तै भयो।
सही कुरा, सही कुरा।
खुकुरी नै उडाउनु भयो क्या उहाँ?
खुकुरी उड्यो नि,
ल
ए टुप्पो गइ गयो नि।
गयो नि,
ए हे, नयाँ ल्याउनु भएको रहेछ है।
खुकुरीको टुप्पो उड्ने नि दियो नि।
कडा छ कि
यो त मासु भेट्यो भने त।
यसले त
मासुमा चाहिँ मजाले खाने होला।
त्यो अस्ति काठमाडौँमा हानेन, यस्तो भेटेको भए त चट्टै बनाउने थियो क्या, भुत्ते थियो र मात्रै।
धरानमा यसरी आएर बिहानै आएर काम गर्न चाहिँ यहाँलाई कहाँबाट जोस आएर है? यसो अलिकति जानकारी गराइदिनुहोस् न। होइन, कतिपय धरानकोहरूलाई चिन्ता छैन, तपाईँहरू आउनु भएको छ, यसो अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो हाम्रो मेयर साहबको श्रम अभियानै यस्तो छ कि के गर्नु, ज्यानै दिउँ जस्तो लाग्छ
हजुर है,
के गर्नु।
होइन,
अब उहाँ जस्तो विकास प्रेमी होइन, अब धराने जनता मात्रै होइन, नेपाली जनता प्रेमी, अनि यसरी चाहिँ तपाईँको चाहिँ एकदमै यहाँ यो चाहिँ श्रम संस्कृति पार्क होइन, एकदम श्रम अभियान चलाउनु भएको छ।
हजुर हजुर हजुर,
अनि कसरी नआउने हो हजुर भन्नुहोस् त। उहाँलाई रातभरि निन्द्रा लाग्दैन, दिनभरि भोक लाग्दैन, चाहिँ के अरे अब हेर्नुहोस् त लु, नेपाली जनताको लागि, उहाँको लागि त गरे होइन नि हजुर।
हो सही कुरा, सही कुरा।
त्यसैले आएको हामी पनि।
भनेपछि उहाँको यो लगनशीलता, उहाँले गरेको काम देखेर होइन, मेहनत, कतिले त धेर बोल्छ पनि भन्छ नि।
उहाँको लगनशीलता, मेहनत, उहाँको काम देखेर एकदम प्रभावित होइन। सत्य कुरो बोल्दा धेरै देखिन्छ कि हजुर, यथार्थ कुरो गर्नुभयो हो, हामीलाई चाहिँ त्यही लाग्छ। खै हामीलाई धेरै बोले जस्तो लाग्दैन। अघि यहाँ 2 घन्टादेखि सँगै छौँ, उहाँले बोल्नु भएकै छैन त, कसैलाई चिल्नु भएको छैन, काम गरिरहनु भएको छ
आनन्दले काम गरिराख्नु भएको छ। उहाँको यो केले चाहिँ तपाईँलाई यति धेरै इन्ट्रेस्ट पारेर चाहिँ बिहानै तपाईँहरू उताबाट आउनुभयो?
होइन। उहाँको अब विशेष गरेर एउटा विकास हो। अब श्रम भन्ने कुरो त संसारमा सबैभन्दा ठुलो विकास हो।
हो हो
जति पनि अब विकास गर्नु छ भने अब श्रम नगरिकन कुनै पनि चिज गर्न सकिँदैन। अब मान्छेले भन्न त अब ठिकै भन्छन्, अब त्यो भने जस्तो सजिलो कहाँ हुन्छ काम गर्नु।
हो हो हो, सही कुरा।
अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो नि, सबै विवरण दिनुपर्छ जस्तो नै मलाई लागेन, प्रत्यक्ष देख्नु भएको छ
किनभने मान्छेले कोठामा बसेर कमेन्ट गरेर विरोध गर्नुभन्दा एकचोटि फिल्डमा आएर गर्दाखेरि राम्रो। अब तपाईँले गर्नु सुहायो नि त।
होइन। यहाँ धेरैले भन्नुभएको छ, म अब पोहोरदेखि नै श्रम मा आइरहेको छु होइन, तर म टाढो भएकोले म कहिले कहिले आउँछु, अब प्रायः दिनै त आउन पाउँदैन।
हजुर हो हो हो
मैले जहाँसम्म देखेँ त्यो अब मिडियाबाजी यताउति स्टन्टबाजी के के भन्छन्, यथार्थ त्यो नै होइन। मैले त अब यहीँ प्रत्यक्ष फिल्डमै आएर अब देखाएको छु, काम पनि गरिरहेको छु।
हो हो
उहाँले गर्नुभएको छ, यहाँ सबैले गरिरहनु भएको छ त, धेरैले गर्नुभएको छ, तपाईँहरूले नै आएर गर्नुभएको छ होइन।
हो।
अनि त्यो उहाँहरूको त्यो आँखा दुख्या मात्रै हो,
अब उहाँहरू काम गर्नुहुन्न, घरमै बसेर उहाँले काम गरेको भिडियो हेर्दा हेर्दा उहाँहरूको आँखा दुखेको हो भनेपछि
आँखा दुखेर पाक्या मात्रै हो कि होइन। अब यसरी काम गर्न सक्नुहुन्न उहाँहरू, अब त्यति त गर्नु परेन हजुर, भात खाएको पचाउनु परेन हजुर।
भात खाएको चाहिँ पचाउनु पऱ्यो भनेपछि एउटा हुन्छ नि। अब तपाईँ यतिका वर्ष हुनुभयो, तपाईँले आजसम्म यसरी जनतासँगै बसेर काम गर्ने कोही जनप्रतिनिधि अथवा नेता तपाईँले यहाँ पाउनु भएको थियो?
यदि नेपाल अधिराज्यमा कोही नेता हुनुहुन्छ भने उहाँ नै मात्रै एउटै, कोही पनि छैन।
कति कति लडेर त बाँचेको मान्छे।
अहिलेसम्म जन्मेकै रहेन रहेछ, खै हामीले देखेकै छैन होइन।
हो,
सायद उहाँहरू जस्तै भएको भए त उहाँहरूलाई म काठमाडौँसम्म श्रम गर्न पुग्थेँ।
तपाईँ?
लडेको मान्छे
मैले अस्ति उहाँ 40 जना खापुङ दाजुभाइ ल्याएर उहाँलाई श्रमदान मैले अस्ति साउन 13 गते दिएको थिएँ।
खोलामा कहाँ कहाँ बगेर पुगेको त्यो मान्छे है, त्यस्तो पो मान्छे है दिदी, चाम्चिने होइन है।
आज हामी 4 जना आएको छौँ। उहाँलाई सहयोगहरू, कृषि औजारहरू, एक ट्रक जति बिरुवा पनि, ट्रक
त्यही उहाँलाई
ए
होइन त्यो सानो के भन्छ अलिक उहाँको विकास आए पनि गएर थोरै चाहिँ यसो हात काँध मिलाउँ भनेर आएको। कसैको कर काप डर त्रास हामी स्वतःस्फूर्ति आएको। तपाईँहरू विरोध नगर्नुहोस्। विकास त्यस्तो व्यक्तिले गर्छ जसको असल एउटा विचारले संसार परिवर्तन हुन्छ। हामी त्यो विभिन्न यो विदेशी वादहरूको कुरा गर्छौँ, लेनिनवाद, मार्क्सवाद, जेसुकै वाद भए पनि होइन, पुँजीवाद जेसुकै भए पनि त्यो एउटा व्यक्तिको विचार थियो।
त्यो ठाउँमा सायद सही थियो होला, तर हाम्रो लागि चाहिँ अब उहाँ भुइँ मान्छे हो, उहाँ भुइँदेखि उदाउनु भएको हर्क साम्पाङ उहाँको विचारै ठिक छ। किनभने नेपाललाई नेपाल चाहिएको हो, अमेरिका पनि चाहिएको होइन, स्विजरल्यान्ड पनि चाहियो।
हो, स्विजरल्यान्ड चाहिएको होइन।
यहाँको माटो सुहाउँदो, यहाँको वातावरण सुहाउँदो, तपाईँको यहाँको परिवेश सुहाउँदो।
युवाहरूको लागि चाहिँ के गरिदियो जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचारमा लागेको के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा हामीलाई मेन चाहिने त के हो, अब हाम्रो हेल्थ हेरिदिएर यसो बच्चा बच्चीलाई यसो 12सम्म निःशुल्क पढाइदिनु भयो भने, हेल्थ निःशुल्क हेरिदिनु भयो भने, यहाँ मासिक अलिअलि भयो भने त यहीँ बसिहाल्छ।
हजुर।
रोजगार अलिअलि चाहियो भन्ने कुरा तपाईँको।
रोजगारमा भएपछि त किन बाहिर जाने?
भनेपछि तपाईँको भनाइ शिक्षा स्वास्थ्य हामीलाई फ्री होस्, हामीले थोरै पैसा दिएर पनि त हामी के अरे नेपालमा बसेर पनि त काम गर्न सक्छौँ नि त,
हजुर, दुई छाक खान त सकिहालिन्छ।
सकिन्छ नि त होइन?
हजुर।